सम्झौता मिति 2080 10 महिना 28 गते, सम्पन्न मिति 2081 3 महिना 10 गते। यो 5 महिनाको अन्तरालमा बनेको कलभर्ट, पाछेढुङ्गा कलभर्टको बारेमा थोरै एउटा सानो चाहिँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नु र तपाईँको राय सल्लाह प्रतिक्रिया चाहिँ दिन चाहिँ नछुटाउनु होला। सम्झौता मिति 2080 10 महिना 28 गते र सम्पन्न मिति 2081 3 महिना 10 गते। क्या मिलेछ है त, च्याट्ट लाएर। यो सालको बर्खाले गर्नु गर्यो, भएको संरचना सबै भत्काइदियो। यो दृश्य रहेको छ पाछेढुङ्गा कलभर्ट हो यो। यो त्रिवेणी गाउँपालिका 7 को साबिक 9 नम्बर जोड्ने सडक हो यो। बिचमा पर्ने पाछेढुङ्गा खोला भन्छ यसलाई, विशेष गरी गाङ खोला भनेर मैले चिन्ने गर्छु। र यसलाई चाहिँ निर्माण गर्नका लागि विनियोजित रकम 18 लाख रहेको छ र गाउँपालिकाबाट 15 लाख र प्रदेश मुख्यमन्त्री रोजगारबाट 3 लाख, जनश्रमदान 1,64,186.35 पैसा। निर्माण भएको पाछेढुङ्गा कलभर्ट यो सालको पानीले सत्यनाश बनाएको रहेछ। अब यसो हेर्दाखेरि साथीहरूले फेरि विरोध गर्यो भनेर भन्लान्। अब यो विषयमा चाहिँ विरोध गर्ने विषय नै छैन, यो मैले विरोध पनि गरे पनि होइन। कसले बनायो के बनायो त्यो मलाई जानकारी पनि छैन। र ठिक छ, अब यो बनाउने बेला चाहिँ अब उहाँ गएपछि प्रत्यक्ष देखेपछि त झन् यसको गल्ती कमजोरी त उहिलाउन सकिन्थ्यो, त्यो स्वत थाहा नै छ सबैजनालाई। यो विशेष गरी चाहिँ इन्जिनियरलाई पनि देखाउनु होला कसरी चाहिँ गल्ती भएको हो भनेर। र चाहिँ यसो हेर्दाखेरि यसलाई चाहिँ यसको चाहिँ जग बलियो नभएको चाहिँ यहाँबाट चाहिँ यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई जनाउन चाहन्छु, म देखाउन चाहन्छु, भन्न चाहन्छु। र हुन त प्रकृतिसँग कसैले सक्दैन र प्रकृतिसँग दैवको पनि केही लाग्दैन, तर हामीले हरेक ठाउँमा चाहिँ ठुला ठुला संरचना बनेको हामी देखेका छौँ। र यस्तो संरचना यदि प्रकृतिसँग चाहिँ हामीले संरचना बनाउँदैछौँ भने यसलाई चाहिँ विशेष मध्यनजर गरेर विशेष चाहिँ मजबुत खालको, एकदमै टिक्ने खालको, टिकाउ खालको, भोलिको सन्तानलाई हेरेर बनाउने गरेको हामी पाइएको छ। तर यो चाहिँ यो संरचना बनाउँदै गर्दा क्षणिक भरको लागि मात्रै हो कि जस्तो मलाई चाहिँ महसुस भएको हो। तर मैले चाहिँ यो विषयलाई उठान गर्दै गर्दा फेरि नराम्रा नराम्रा कमेन्टहरू गर्नु होला, त्यो मलाई कमेन्टसँग सरोकारै छैन। र विकास गर्ने क्रममा कसैले लापरवाही विकास गर्छ भने त्यसलाई चाहिँ विरोध गर्न मलाई आउँछ र तपाईँलाई पनि आउनुपर्छ। यस विषयमा चाहिँ तातो न छाडो किन यसपालि लाग्यो होला भने भन्नु होला। तर गैरी गाउँको समस्त विकासमा चाहिँ अब सबैले राम्रोसँग ध्यान दिनुपर्ने जरुरत देखिन्छ। र हिजो जस्तो जनता लाटा छैनन्, आँखामा चाहिँ पट्टी बाँधेका छैनन्, आँखामा चाहिँ छारो हाल्ने काम चाहिँ नगर्नु होला कसैले पनि। यसरी चाहिँ लापरवाही रूपमा चाहिँ गरियो भने त्यो राम्रो हुनेवाला छैन। अब एक बर्खाको पानीले यसरी चाहिँ पुल भत्काउनु भनेको त्यो सामान्य मामुली कुरा पनि होइन। र बग्दै गरेको पानीले जमिन खोल्छ भन्ने कुरा सबैलाई थाहा छ। योमा फेरि जमिन पानीले खोलेर भत्किएको हो भन्न सकिन्छ। तर चाहिँ त्यो भत्किन नदिनका लागि हामी स्टेप बाई स्टेपहरू चाहिँ त्यहाँ थुप्रो कामहरू हुनसक्छ। त्यसको लागि इन्जिनियरले राम्रोसँग बताएको हुनुपर्छ। र सम्पूर्ण साथी अग्रज व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने, म फेरि पनि अनुरोध गर्न चाहन्छु, कुनै पनि विकास निकासका काम गर्नुहुन्छ भने दीर्घकालीनको लागि बनाउनुहोस् र एउटा दक्ष इन्जिनियर राखेर, दक्ष कामदार राखेर चाहिँ बनाउने प्रयास गर्नुहोला। समस्त गैरी गाउँ दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, विदेशको भूमिबाट भए पनि आफ्नै गाउँठाउँको।